फौजदारी-कसूर-सजाय-निर्धारण-तथा-कार्यान्वयन-ऐन-२०७४ प्रमाणीकरण मिति र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। संशोधन गर्ने ऐन। १। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५ २०७६ १ महिना २ गते। २। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने ऐन २०७९ २०७९ ३ महिना ३१ गते। सम्वत २०७४ सालको ऐन नम्बर ३८। फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। न्यायपूर्ण, शान्तिपूर्ण र सुरक्षित समाज सिर्जना गरी सर्वसाधारणको हित र सदाचार कायम गर्नको लागि फौजदारी कसुर गर्ने कसुरदारलाई उचित सजाय निर्धारण गर्ने तथा त्यस्तो सजाय कार्यान्वयन गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा २९६ को उपधारा १ बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद १। प्रारम्भिक। दफा १। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम फौजदारी-कसूर-सजाय-निर्धारण-तथा-कार्यान्वयन-ऐन २०७४ रहेको छ। यस ऐनका दफा १७ को खण्ड घ, ङ, च र छ, दफा २२, २४, २५, २६, २७, २८, २९, ३०, ३१ र ४९ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि र अन्य दफाहरू सम्वत २०७५ साल भदौ १ गतेदेखि प्रारम्भ हुनेछन्। परिभाषा। दफा २। परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अपराध संहिता भन्नाले मुलुकी अपराध संहिता २०७४ सम्झनुपर्छ। कसुरदार भन्नाले अदालतबाट कुनै कसुरमा दोषी ठहर भएको व्यक्ति सम्झनुपर्छ। कानून भन्नाले तत्काल प्रचलित कानून सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन बमोजिम बनेको नियममा तोकिएको वा तोकिएको सम्झनुपर्छ। प्रोबेसन अधिकृत भन्नाले दफा ४९ बमोजिम नियुक्त वा तोकिएको प्रोबेसन अधिकृत सम्झनुपर्छ। प्रोबेसन तथा प्यारोल बोर्ड भन्नाले दफा ३८ बमोजिमको प्रोबेसन तथा प्यारोल बोर्ड सम्झनुपर्छ। प्यारोल अधिकृत भन्नाले दफा ४९ बमोजिम नियुक्त वा तोकिएको प्यारोल अधिकृत सम्झनुपर्छ। फौजदारी कार्यविधि संहिता भन्नाले मुलुकी फौजदारी कार्यविधि संहिता २०७४ सम्झनुपर्छ। समिति भन्नाले दफा ४६ बमोजिमको सजाय सुझाव समिति सम्झनुपर्छ। दफा ३। ऐनको प्रयोग। कुनै कसुरका सम्बन्धमा अदालतबाट सजाय निर्धारण गर्ने तथा त्यसको कार्यान्वयन गर्ने सम्बन्धमा यो ऐन लागू हुनेछ। यो ऐन देखाएका अवस्थामा लागू हुने छैन। अदालतको अवहेलना सम्बन्धी कसुरका सम्बन्धमा सजाय गर्दा। संघीय संसद वा प्रदेश सभाले चलाएको विशेषाधिकार हनन सम्बन्धी कारबाहीका सम्बन्धमा सजाय गर्दा। यो ऐन लागू हुने छैन भनी कुनै कानूनमा व्यवस्था भएको अवस्थामा। परिच्छेद २। सजाय सम्बन्धी सामान्य सिद्धान्तहरू। दफा ४। अपराध संहिता र फौजदारी कार्यविधि संहिताको व्यवस्था लागू हुने। अपराध संहिता र फौजदारी कार्यविधि संहिताको अधीनमा रही यस ऐनको कार्यान्वयन गर्नुपर्नेछ। अपराध संहिता र फौजदारी कार्यविधि संहितामा परिभाषित शब्दहरू यस ऐनमा उल्लेख भएकोमा त्यस्ता शब्दहरूको अर्थ सोही संहितामा परिभाषित गरिए बमोजिम नै हुनेछ। अपराध संहितामा उल्लेख भएका सिद्धान्तहरू यस ऐनको कार्यान्वयनमा पनि लागू हुनेछन्। दफा ५। घटी सजाय हुने।
कुनै कसुरका सम्बन्धमा कसुर गर्दाका बखतभन्दा सजाय निर्धारण गर्दाका बखत कानून बमोजिम घटी सजाय हुने रहेछ भने घटी सजाय हुने गरी निर्धारण गर्नुपर्नेछ। दफा 6। अन्य कानून बमोजिमको सजाय निर्धारण गर्नुपर्ने। कुनै कानूनले कुनै कसुरका सम्बन्धमा निश्चित अवधिको कैद वा निश्चित रकमको जरिवाना वा सजाय तोकेको रहेछ भने त्यस्तो कसुरको कसुरदारलाई सोही बमोजिमको कैद, जरिवाना वा सजाय गर्नुपर्नेछ। दफा 7। यस ऐन बमोजिम सजाय गर्नुपर्ने। दफा 6 मा लेखिएको अवस्थामा बाहेक कुनै कसुरका सम्बन्धमा सजाय निर्धारण गर्दा यस ऐन बमोजिम गर्नुपर्नेछ। दफा 8। कसुरदार ठहर भएपछि सजाय निर्धारण गर्नुपर्ने। कुनै व्यक्ति कुनै कसुरका सम्बन्धमा अदालतबाट कानून बमोजिम कसुरदार ठहर भइसकेपछि मात्र अदालतले त्यस्तो व्यक्तिलाई त्यस्तो कसुरको सम्बन्धमा सजाय निर्धारण गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सजाय निर्धारण गर्दा कसुरदार ठहरिएको 30 दिनभित्र निर्धारण सक्नुपर्नेछ। तर देहायको कसुर ठहर गर्दाकै बखत कसुरदारलाई सजाय निर्धारण गर्नुपर्नेछ। प्रचलित कानूनमा नै कैद वा जरिवानाको निश्चित अङ्क किटान गरिएको कसुर। 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुने कसुर। फौजदारी कार्यविधि संहिताको दफा 145 को उपदफा 1 क बमोजिम घटी सजायको राय प्रस्ताव गरिएको जन्मकैद ठहर हुने कसुर। दफा 9। छुट्टै सुनुवाई गर्नुपर्ने। दफा 8 बमोजिम कसुरदारलाई सजाय निर्धारण गर्दा छुट्टै सुनुवाई गरी निर्धारण गर्नुपर्नेछ। तर दफा 8 को उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशमा लेखिएको कसुरको हकमा सजाय निर्धारण गर्दा छुट्टै सुनुवाई गर्नुपर्ने छैन। उपदफा 1 बमोजिम सुनुवाई गर्दा कसुर ठहर गर्ने न्यायाधीशको मृत्यु भएको, अवकाश भएको, माथिल्लो तहको अदालतको न्यायाधीश पदमा नियुक्ति भएको, कुनै कारणले सो पदको काम गर्न नसक्ने भएमा वा पदमा नरहेमा वा निजलाई कडा रोग लागि कार्य सम्पादन गर्न नसक्ने भएकोमा बाहेक अन्य कुनै जुनसुकै अवस्थामा निजले नै सुनुवाई गरी सजाय निर्धारण गर्नुपर्नेछ। दफा 10। खुला इजलासमा सुनुवाई गरी सजाय निर्धारण गर्नुपर्ने। कानून बमोजिम बन्द इजलासमा सुनुवाई हुने बाहेकका मुद्दामा कसुरदारलाई सजाय निर्धारण गर्दा खुल्ला इजलासमा निर्धारण गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सजाय निर्धारण गर्दा सम्बन्धित कसुरदार वा निजको कानून व्यवसायी समेतको उपस्थितिमा गर्नुपर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सुरक्षा वा सार्वजनिक हितको कारणले कसुरदारलाई अदालतमा उपस्थित गराउन नसकिने भएमा, कसुरदारले अदालतमा उपस्थित हुन इन्कार गरेमा, कसुरदार फरार रहेको अवस्थामा वा कसुरदारको कानून व्यवसायी उपस्थित नभएमा पनि यस ऐन बमोजिम सजाय निर्धारण गर्न बाधा पर्ने छैन। उपदफा 3 बमोजिम अदालत समक्ष उपस्थित गराउन नसकिने कसुरदारलाई श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत उपस्थित गराउन सकिनेछ र त्यसरी उपस्थित गराइएकोमा यस दफाको प्रयोजनको लागि निज अदालत समक्ष उपस्थित भएको मानिनेछ। दफा 11। छुट्टा छुट्टै सजाय निर्धारण गर्नुपर्ने। एकै वारदातमा एकभन्दा बढी कसुर गर्ने कसुरदारलाई सजाय निर्धारण गर्दा प्रत्येक कसुर अलग अलग भएको मानी त्यसबापत छुट्टा छुट्टै सजाय निर्धारण गर्नुपर्नेछ। दुई वा त्यसभन्दा बढी कामबाट कुनै कसुर हुने रहेछ र त्यस्ता काममध्ये कुनै एक काम आफैमा छुट्टै कसुर हुने रहेछ भने सबैभन्दा बढी सजाय हुने कसुरमा मात्र सजाय हुनेछ। कुनै एक कामबापत विभिन्न ऐन अन्तर्गत छुट्टा छुट्टै कसुर हुने रहेछ भने जुन ऐन अन्तर्गत बढी सजाय हुन्छ सोही ऐन बमोजिमको सजाय कार्यान्वयन हुनेछ। तर सजाय निर्धारण गर्दा प्रत्येक कसुरबापत छुट्टा छुट्टै सजाय तोक्नुपर्नेछ।
स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि कैद र जरिवानालाई छुट्टाछुट्टै सजाय भएको मानिनेछ र छुट्टाछुट्टै कार्यान्वयन गर्नुपर्नेछ। दफा 12। सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश दिनुपर्ने। 3 वर्षभन्दा बढी कैद वा 30,000 रुपैयाँभन्दा बढी जरिवाना हुन सक्ने कसुरका सम्बन्धमा सजाय निर्धारण गर्नुअघि अदालतले आवश्यक ठानेमा कसुरदारको सम्बन्धमा सजाय पूर्वको प्रतिवेदन तयार गर्न प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतलाई आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम आदेश प्राप्त भएपछि प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले कसुरदारका सम्बन्धमा देहायका कुराहरू उल्लेख गरी प्रतिवेदन तयार गर्नुपर्नेछ। कसुरदारको व्यक्तिगत, सामाजिक र सांस्कृतिक पृष्ठभूमि, कसुर गर्दाको परिस्थिति, कसुर गर्नु अघिको कसुरदारको चालचलन, कसुरदारको उमेर, प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले आवश्यक ठानेका अन्य कुराहरू। उपदफा 2 बमोजिमको प्रतिवेदन तयार भएपछि प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले त्यस्तो प्रतिवेदन अदालत समक्ष पेश गर्नुपर्नेछ। 3 बमोजिमको प्रतिवेदन प्राप्त भएपछि अदालतले त्यस्तो प्रतिवेदन सम्बन्धित सरकारी वकिल, कसुरदार र निजको कानून व्यवसायीलाई तथा कसुरदार बालबालिका भए निजको संरक्षकलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 4 बमोजिमको प्रतिवेदन प्राप्त गरेपछि सरकारी वकिल, कसुरदार, संरक्षक वा कानून व्यवसायीले त्यस सम्बन्धमा आफ्नो राय अदालत समक्ष पेश गर्न सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रोबेसन अधिकृत वा प्यारोल अधिकृत तोकिएको वा नियुक्त अवस्थामा अदालतले वादी वा प्रतिवादीको कानून व्यवसायीलाई उपदफा 1 बमोजिमको प्रतिवेदन तयार गर्ने आदेश दिनुपर्नेछ। उपदफा 6 बमोजिमको आदेश प्राप्त भएपछि त्यस्तो कानून व्यवसायीले त्यस्तो प्रतिवेदन तयार गरी अदालत समक्ष पेश गर्नुपर्नेछ। दफा 13। सजायको उद्देश्य विचार गर्नुपर्ने। अदालतले देहायका कुनै वा सबै उद्देश्यलाई विचार गरी सजाय निर्धारण गर्नुपर्नेछ। कसुर गर्न कसुरदार वा अन्य व्यक्तिलाई हतोत्साहित गर्ने, समाज वा समुदायलाई सुरक्षा गर्ने, पीडितलाई क्षतिपूर्तिसहित गर्ने, कसुरदारलाई समाजमा पुनर्स्थापना गर्न सहयोग गर्ने वा सुधार गर्ने, कसुरदारलाई समाजबाट अलग राख्ने, कसुरदारलाई आफ्नो कार्यप्रति पश्चाताप बोध गराई पीडित व्यक्ति वा समुदायलाई हानि नोक्सानी भएको छ भन्ने कुराको अनुभूति गराउने, कानूनद्वारा निषेध आचरणको निन्दा गर्ने। दफा 14। सजाय निर्धारण गर्दा विचार गर्नुपर्ने कुराहरू। अदालतले देहायका कुराहरूलाई विचार गरी सजाय निर्धारण गर्नुपर्नेछ। कसुरको गम्भीरता र कसुरदारको दोषको मात्रा अनुसार सजाय समानुपातिक भन्दा बढी हुन नहुने। सजायको उद्देश्य प्राप्त गर्न आवश्यक हुने भन्दा चर्को सजाय हुन नहुने। उस्तै परिस्थितिमा घटेको कसुरको अर्को कसुरदारलाई पहिले दिइएको सजायसँग अमिल्दो वा असमान सजाय हुन नहुने। एक भन्दा बढी कसुरको लागि सजाय गर्दा वा कुनै कसुरमा सजाय भोगिरहेको कसुरदारलाई अर्को कसुर बापत सजाय गर्दा समग्र सजाय उचित र समानुपातिक भन्दा बढी हुन नहुने। कसुरको अनुपातमा अन्य सजाय नै पर्याप्त हुने देखिएमा कैद सजाय नगर्ने। दफा 15। सजाय निर्धारण गर्ने आधारहरू। यस ऐन बमोजिम सजाय निर्धारण गर्दा देहायका आधारहरू गर्नुपर्नेछ। कसुरको गम्भीरता र कसुरदारको दोषको मात्रा, कसुर गर्दाको परिस्थिति, मुलुकी अपराध संहिता 2074 को दफा 192 क वा 219 बमोजिमको कसुर भए त्यस्तो कसुरबाट पीडितलाई पर्न गएको शारीरिक वा मानसिक पीडा, कसुरको गम्भीरता बढाउने वा घटाउने अवस्थाहरू, कसुरदारको आचरण र विगतको क्रियाकलाप, दफा 13 मा उल्लेखित सजायको उद्देश्य। उपदफा 1 बमोजिम सजाय निर्धारण गर्दा देहाय बमोजिम सजाय निर्धारण गर्नुपर्नेछ। जघन्य वा गम्भीर प्रकृतिका कसुर गर्ने कसुरदारलाई कैद सजाय, बालबालिकालाई सजाय गर्दा निजको सुधार र पुनर्स्थापना, पटके कसुरदारलाई पछिल्लो कसुरबापत हुने सजायको दोबर थप सजाय, समाज वा समुदायलाई खतरा हुने कसुरदारलाई कैद सजाय, कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद वा ओहदामा बहाल रही त्यस्तो पद वा ओहदाको दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय। 16। बालबालिकालाई सजाय गर्दा विचार गर्नुपर्ने कुराहरू। बालबालिकालाई सजाय गर्दा देहायका कुराहरूलाई समेत विचार गर्नुपर्नेछ। निजको सर्वोत्तम हित, कसुरको गम्भीरता र दोषको मात्रा, निजको व्यक्तिगत परिस्थिति। स्पष्टीकरण: यस खण्डको प्रयोजनका लागि व्यक्तिगत परिस्थिति भन्नाले बालबालिकाको उमेर, शिक्षा, पारिवारिक स्थिति, सामाजिक अवस्था, कसुरको किसिम, कसुरबाट पुग्न गएको हानि नोक्सानी र कसुर गर्नुको उद्देश्य समेतका कुरा सम्झनुपर्छ। पीडितलाई दिन प्रस्ताव गरिएको क्षतिपूर्ति, अपराधप्रतिको पश्चाताप, असल र उपयोगी जीवन जिउने चाहना। 16 वर्ष उमेर पूरा नभएका बालबालिकालाई सजाय गर्दा जघन्य कसुर, गम्भीर कसुर वा पटके रूपमा कसुर गरेकोमा बाहेक कैदको सजाय गर्नुहुँदैन। 17। सजाय निर्धारण गर्दा खुलाउनु पर्ने कुराहरू। यस ऐन बमोजिम सजाय निर्धारण गर्दा फैसला वा आदेशमा देहायका कुराहरू खुलाउनु पर्नेछ। सजाय गर्नुपर्ने कारण, जरिवानाको सजाय निर्धारण गर्दा कसुरदारले बुझाउनु पर्ने जरिवानाको रकम, जरिवाना बुझाउनु पर्ने नाकाबन्दीमा बुझाउन पाउने भए त्यस्तो कुरा र जरिवाना नतिरे बापत हुन सक्ने कैद सजाय। कैद सजाय निर्धारण गर्दा कैदको अवधि, थुनामा रहेको मिति, कैद भुक्तान हुने मिति, सामुदायिक सेवा गर्ने आदेश भएकोमा सेवाको किसिम, अवधि, समय र सेवा नगरे बापत हुन सक्ने सजाय। सुधार गृह वा पुनर्स्थापना केन्द्रमा कैद सजाय भुक्तान गर्ने गरी सजाय निर्धारण गर्दा त्यस्तो गृह वा केन्द्रमा बस्नुपर्ने अवधि, पालना गर्नुपर्ने शर्त र त्यस्तो शर्त उल्लङ्घन गरे बापत हुन सक्ने सजाय, कसुरदारलाई प्यारोलमा छोड्न सकिने वा नसकिने, कैद निलम्बन हुने भए कति अवधिसम्म निलम्बन हुने, क्षतिपूर्ति तिर्नुपर्ने भए क्षतिपूर्तिको रकम तिर्नुपर्ने अवधि, तरिका र नतिरेमा हुन सक्ने सजाय। दफा 24 को उपदफा 5 बमोजिम बालबालिकाको हकमा शर्त तोकी सजाय निलम्बन भएकोमा त्यस्तो शर्त उल्लङ्घन गरे बापत हुन सक्ने सजाय। अदालतले उपयुक्त ठानेको अन्य आवश्यक कुरा। 17 क। दफा 17 क कम सजाय तोक्ने र राय पेश गर्ने। प्रचलित कानुन बमोजिम जन्मकैद गर्नुपर्ने मुद्दाको अभियुक्तले कसुर गरेको कुरामा अदालतमा साबित भएको र मिसिल संलग्न प्रमाणबाट त्यस्तो साबिती साँचो देखिएमा निजलाई जन्मकैदको सजाय दिँदा त्यस्तो कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा न्यायको रोहमा बढी पर्ने भई न्यायाधीशले घटी सजाय गर्न उपयुक्त देखेमा सोको कारण खुलाई रायसहितको फैसला गर्न सक्नेछ। उपदफा 1 बमोजिमको कसुरदारलाई हुनुपर्ने सजायको प्रस्तावसहित 35 दिनभित्र मिसिलसहित पुनरावेदन सुन्ने अदालतमा राय पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिम राय पेश भएको विषयमा पुनरावेदन सुन्ने अदालतले पनि घटी सजाय गर्ने ठहर गरेकोमा सर्वोच्च अदालतमा राय पेश गर्नुपर्नेछ।